दर्शकवृन्द, हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म काठमाडौँ महानगरपालिकाले सहिद सप्ताह मनाउँदै आइरहेको छ। यो वर्ष पनि काठमाडौँ महानगरपालिकाको आयोजनामा सहिद सप्ताह सुरुवात भएको छ। व्यवस्था फेरियो अवस्था फेरिएन भन्ने गुनासो चलिरहँदा काठमाडौँ महानगरपालिकाले माघ 10 गते सहिद शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गरी सहिद सप्ताह सुरुवात गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको आयोजनामा सहिद सप्ताह सुरु भएको छ। सहिद सप्ताहको पहिलो दिनमा काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु पचलीमा रहेको सहिद शुक्रराज शास्त्रीको शालिगमा माल्यार्पण गरी सहिद सप्ताह सुरु भएको हो। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले आजको दिन शहीदहरूको स्मरण गर्ने, उहाँहरूको बलिदानलाई सम्झेर त्यसबाट पाठ सिक्दै भविष्यका लागि प्रतिबद्ध हुने दिन रहेको बताउनुभयो। उहाँले सहिद सप्ताह एउटा कार्यक्रम मात्र नभएर सबैले जिम्मेवारी बोध गर्नुपर्ने दिन रहेको बताउनुहुँदै इतिहास किताबमा मात्र सीमित नराखी जीवनमा सही बाटोमा हिँड्न प्रेरणा लिनुपर्ने रहेको बताउनु भएको छ।
विशेष गरी हामीले शहीदहरूलाई स्मरण गर्ने, उहाँहरूको बलिदानलाई सम्झने र त्यसबाट पाठ सिक्ने र प्रतिबद्ध भविष्यका लागि प्रतिबद्ध हुने दिनका रूपमा लिएका छौँ। यो एउटा कार्यक्रमका रूपमा मात्र नभएर हामीले जिम्मेवार बोध गर्ने दिनका रूपमा पनि लिनुपर्छ र त्यसको साथसाथै इतिहास भनेको पढ्नका लागि मात्र होइन, पाठ्यक्रममा राख्नका लागि मात्र होइन, त्यसलाई मनन गर्नका लागि हो र त्यो इतिहासबाट धेरै कुराहरू हामीले सिकाइ गरेर अगाडि बढ्नका लागि पनि हो। इतिहास केवल किताबका पानामा मात्र राख्नका लागि होइन, ती भने स्मरण गर्नका लागि र जीवनलाई उपयोग गर्नका लागि, सही बाटोमा अघि बढ्नका लागि पनि हो। र त्यसका साथसाथै यो इतिहास सँगसँगै हामीले सदैव जनताका लागि काम गर्नुपर्छ भनेर झकझगाउने दिनका रूपमा पनि लिनुपर्दछ। त्यति मात्र नभएर अन्यायका विरुद्ध आवाज सदैव उठाइरहनु पर्दछ, जनताप्रति सदैव कर्मठ हुनुपर्दछ भन्ने कुरा पनि यस समयले, यो इतिहासले सिकाउने गर्दछ।
शुक्रराज जस्ता शहीदले आफ्नै बलिदान दिएर अधिकार र वाक स्वतन्त्रताको बाटो देखाउनु भएको स्मरण गर्नुहुँदै अधिकारको दुरुपयोग नगरी सधैँ सही र सत्य मात्र बोल्नुपर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा सदस्य पुष्परत्न प्रजापतिको भनाइ थियो।
शुक्रराज शास्त्री जस्तो वीर शहीदहरूले गर्दाखेरि नै हामीले आज जुन आजको अवस्थामा जुन बोलिरहेछ यो सबै अधिकार हामीले यिनीहरूकैबाट पाएको हो। किन भन्दाखेरि त्यो टाइममा शुक्रराजहरूले बोल्नु पनि नपाउने, कुनै शिक्षाहरू कुनै काम पनि गर्न नपाउने त्यस्तो अवस्थामा उहाँहरूले आफ्नो जिउ ज्यान लगाएर जुन अहिले हामीले यति अधिकार बोल्नु अधिकारसम्म पायो, तर अधिकार पायो भन्दैमा अब हामीले अलिक बढी बोले जस्तो हाम्रो नेपाली जनताले जस्तो मलाई लाग्यो। किनभने जुन ठाउँ अहिले एआई अरू जुन भ्रममा पार्ने जुन समाचारहरू जुन आइरहेछ त्यो बोल्नु भन्दैमा त्यस्तो बोल्नु नपरोस्।
प्रजातन्त्र प्राप्तिका लागि अमूल्य जीवन अर्पण गर्नुभएका शहीदको दिनकै कारण आज स्वतन्त्र रूपमा शिक्षा आर्जन गर्न वाक स्वतन्त्रता प्रयोग गर्न पाइएको हो। शुक्रराज लगायत सबै शहीदहरूले जनताको अधिकार र शिक्षाका लागि गर्नुभएको योगदानले आजको स्वतन्त्रता सम्भव भएको नेपाल आर्य समाजका प्रतिनिधि तृष्ण खतिवड़ाले आफ्नो धारणा व्यक्त गर्नुभयो।
आफ्नो अमूल्य ज्यान अर्पण गरेर दिवंगत हुनुभएका, जुन शहादत प्राप्त गर्नुभएका अमर शहीदहरूले नै आज यो देश निर्माण गरेका छन्। उहाँहरूले नै दिएको देनको आधारमा हामी आज स्वतन्त्र रूपमा, निष्फिक्री रूपमा विद्या अध्ययन गर्न पाएका छौँ, हिँडडुल गर्न पाएका छौँ, वाक स्वतन्त्रता पाएका छौँ। सबै कुराको then उनै महान शहीदहरूलाई नै जान्छ। आजको यो ऐतिहासिक क्षणमा महान शहीद शुक्रराज शास्त्रीले जुन त्यो समयमा जुन 1997 साल जुन कि जहानीय राणा शासनको जुन घोर एकदम उहाँहरूकै मात्रै हालिमुहाली चल्ने थियो, क्या हो शिक्षा, क्या हो जनताको अधिकार भन्ने कुरो कुनै कल्पना गर्न सकिँदैन थियो। हाम्रा शुक्रराज शास्त्री जस्तै अरू शहीदहरूले पनि यदि त्यो समयको चापलाई, त्यो समयलाई परिवर्तन गर्नको साहस नगरेको भए आज हामी कहाँ हुन्थ्यौँ होला त, त्यो कल्पना गर्न सकिँदैन थियो।
नागरिक स्वतन्त्रता र प्रजातन्त्र प्राप्तिका लागि तत्कालीन निरङ्कुश राणा शासन विरुद्ध विद्रोह गर्ने सहिद शुक्रराज शास्त्रीको 85औं स्मृति दिवसका अवसरमा काठमाडौँ महानगरपालिकाले शास्त्रीले वीरगति प्राप्त गर्नुभएको स्थान टेकुमा शनिबार श्रद्धाञ्जली सभाको आयोजना गरेको थियो। विक्रम सम्वत 1950 सालमा काठमाडौँमा जन्मिनु भएका शास्त्री तत्कालीन राणा शासन विरोधी अभियानमा नागरिक अधिकार समिति मार्फत विक्रम सम्वत 1993मा सक्रिय हुनुभएको थियो। तत्कालीन शासकहरूले उहाँलाई नजरबन्द गरेकै अवस्थामा नजरबन्द तोडी काठमाडौँको इन्द्रचोकमा राणा शासकहरूको विरुद्ध पहिलो आमसभाका लागि नागरिकहरूलाई आह्वान गरेको भन्दै राजद्रोहको अभियोगमा पक्राउ गरी 3 वर्ष कैद सुनाइएको थियो। राणा शासकहरूले शास्त्रीलाई निरङ्कुश राणा शासन विरुद्ध अडिग रहेर आवाज उठाएकै कारण विभिन्न मुद्दामा फसाई विक्रम सम्वत 1997 माघ 6 गते सर्वस्व हरण सहित फाँसीको सजाय सुनाइएको थियो। उनलाई शासकहरूले विक्रम सम्वत 1997 साल माघ 10 गते राति टेकु स्थित रुखमा झुन्ड्याएर मारिएको थियो। राणा शासकहरूले प्रजातन्त्र र नागरिक अधिकारका लागि सङ्घर्ष गरेका 4 शहीदहरूमध्ये पहिलो सहिद शुक्रराज शास्त्री हुनुहुन्छ। यस वर्षको कार्यतालिका अनुसार आगामी माघ 13 गते सहिद धर्मभक्त माथेमालाई मृत्युदण्ड दिएको स्थान सिफलमा र माघ 15 गते सहिद दशरथ चन्द्र र गङ्गालाललाई गोली हानी हत्या गरिएको स्थान शोभा भगवतीमा श्रद्धाञ्जली सभा आयोजना गरिँदैछ भने माघ 16 गते मूल समारोह सहिद स्मारक लैनचौरमा गरिनेछ।